ल, thank you तपाईँहरू सबैजनालाई। तपाईँहरू सबैजना इमान्दार भइदिनु भयो अनि परमेश्वरको वचनलाई तपाईँले एकदमै इमान्दार साथ पढिदिनु भयो। अनि यो कुरा चाहिँ सृष्टिकर्ता परमप्रभुले चाहिँ आदर गर्नुहुन्छ। आमेन। किनभने आज तपाईँ नि म उहाँको सङ्गतिमा छौँ अनि उहाँको सङ्गतिमा हुँदै गर्दा परमप्रभुमा रहेको आवाजलाई भनिकन तपाईँले आदरसहित तपाईँले त्यो कुरालाई केही पनि नसोचिकन तपाईँ अगाडि बढ्नुभयो। साँच्ची नै परमप्रभुले नि यो हृदयलाई नै खोज्छ खासमा भन्दै गर्दा। आमेन। के हुँदैछ थाहा छैन, किन हो पनि थाहा छैन, तर जसरी अगाडिबाट तपाईँलाई कमान्ड आयो, पढ भने किन पढ, किन पढ, तर तपाईँले पढ्नुभयो। बाइबलमा यस्तो मान्छेहरू छ कि छैन भन्नुहोस् त? छ। एकजना व्यक्तिको नाम भन्नु त। छ भन्छ फेरि, को छ, को छ, को छ भन्नु त? ओके, यसै अरू मोसा, अरू ओके। उनीहरूलाई त एउटा एजेन्डा थियो नि त, होइन? तर गिदोनको सेनाहरू चाहिँ कस्तो थियो भन्नुहोस् त? लडाइँ लड्नुपर्छ भन्यो, लड्नुपर्छ। पानी खा भन्यो, खा भनेको मात्रै सुन्यो। उनीहरूले हतियार बिसाएर पानी खा भनेको बुझ्यो, सुनेन। अनि उसले खा भन्यो, कसरी खाने? जिब्रो चाटेर। लडाइँ गर्नु जा, जा, कसरी जा? उल्टो बोकेर जा, हाँडी बोकेर जा, अनि घुरैला बोकेर जा। उनीहरूले सोचेन यो बोकेर कसरी युद्ध जित्छ होला, तुरैले कताबाट जित्छ होला। जिन्दगी त्यो आर्मीहरूलाई फर्स्ट टाइम लागेको थिएन होला नि त, हो कि भन्नुहोस् त? हाँडीले युद्ध जित्छ भन्दा चाहिँ कसरी जित्छ होला? उल्टोले त सायद हामी जलाउँछौँ होला, तर हाँडीले त लडाइँ कसरी जित्छ? त्यो पनि हजारौँ सेना। तर त्यो सेनाहरू यस्तो थियो, ती 300 जना थिए, जसलाई चाहिँ गर भन्यो गर्यो, अनि के भयो? विजय भयो, भयो। आमेन। आज पनि यही कुरा चाहिँ एउटा शक्तिशाली कुरा छ। अनि म अस्ति जसरी सङ्गतिमा बसिरहेको थिएँ, म यो हप्ताभरिको सेलमा यसो हिँड्दै थिएँ, अनि जसरी परमप्रभुमा रहेको आवाजहरू प्रभुको जनले सिकाउँदै हुनुहुन्थ्यो, मलाई भित्रदेखि एक प्रकारको माया लागिकन आयो। अनि जतिजना पनि त्यो ठाउँमा आइरहेको थियो, गरम भइरहेको थियो, पसिना पुसिरहेको छ है, कतिजना ड्युटीबाट थाकिरहेको छ, विभिन्न कुराहरू भएर हिँडिरहेको छ, जुझिरहेको छ। अगाडिबाट कतिपल्ट कतिपल्ट वचन सुनाउनेले के गर्दैछ, कराउँदै पनि छ, ए तपाईँहरू के भएको हेन तेन ठिकै छ, तर पनि उनीहरू कस्तो छ भने इनोसेन्ट छ क्या, केही छैन क्या, एउटा छलकपट पनि छैन। किन गएको हो सत्र पनि थाहा छैन, यति नै थाहा छ उसलाई सङ्गति जानुपर्छ। किन गएको अल्कुस गुरुङ रुङ रुङ कुदेर, यति नै हो उसलाई जानुपर्छ। तर त्यस्तोहरूले नै के गर्छ भन्नुहोस् त, युद्धलाई जित्छ। आमेन। किनभने आफ्नो विचार लगाएको छैन नि त, आफ्नो सोचाइ लगाएको छैन, एउटा के इनोसेन्ट हार्ट। मलाई मजा लाग्छ हाम्रो जुन चाहिँ एउटा प्रभुले अन्तिम दिनमा साँच्चै नै एउटा सेनालाई तयार गर्दैछ नि, उनीहरूको हृदय चाहिँ सफा भएको छ। आमेन। सायद थुप्रो कुरा बजाएर राख्नु सकेको छैन, आज सुने भरे नै बिर्सिन्छ, भरे होइन अहिले भनेर अहिले एकछिनमा सकिने बित्तिकै एकछिनमा गाडीमा सल्लाह गर्नु थाल्यो भने के के भन्छ भन्छ, बोल्नु जानिन क्या भनेर आफ्नै रेकर्ड सुन्नुन्जेलसम्म हुन्छ। कोही बेला त मेरो बुढीको कुरा मैले 3पल्ट सुन्नुन्जेलसम्म हुन्छ, के मैले पो गल्ती भनी पठाएँ क्या, प्रकाश त अर्कै ठाउँमा पुगेको जस्तो लाग्छ भरे हेर्दा। सुन्नुहोस् है, त्यस्तो पनि हुन्छ। तर मजा लाग्दै थियो अस्तिको समयमा। हाम्रो परिवार एउटा इनोसेन्ट परिवार छ, प्रभुले त्यसै चलाएको थियो होइन है, बुझ्दै हुनुहुन्छ? छट्टु छट्टुलाई होइन, प्रभुले नि तपाईँको छेउको मान्छेलाई हेर्नुहोस् त, चाहेर नि तपाईँलाई ठग्नु सक्दैन त्यो मान्छेले। कोसिस त गरिहेर्छ कि उसले, भक्कु कोसिस गर्छ, भोलि आएर तपाईँलाई नै सुनाउँछ उसले फेरि। बुझ्दै हुनुहुन्छ? सक्दैन उसको छेउ पनि, उसको हृदयले काहीँ न काहीँ गएर नि उसलाई त्यो ठाउँमा उकुस मुकुस पार्छै पार्छ। रिस उठेर भक्कु तपाईँको कुरा काट्यो नि एकछिनमा भरे राम्रोसँग फोन गर्नुहोस् त, फेरि तपाईँसँगै माया कुरा पनि गर्छ फेरि। किनभने ऊ भित्र नि त्यो खालको उसले राख्नै सक्दैन क्या, बुझ्दै हुनुहुन्छ? इनोसेन्ट छ। आमेन। किन भन्दै गर्दा, किन भन्नुहोस् न, किन भन्नुहोस् त? अब कुरा सुन्नुहोस् ल, उत्पत्तिको पुस्तकलाई जसरी पढ्नुहुन्छ नि, उत्पत्तिको पुस्तकमा एक अध्यायलाई राम्रो हेर्नुहोस् त। उत्पत्तिको एक अध्यायको एक अध्यायमा हेर्नु भने उहाँले आकाश अनि पृथ्वीलाई बनाउनु भयो भन्नुभएको छ होइन, सृष्टि गर्नुभयो भन्नुभयो। अनि 3 अध्यायमा 1:3 के भन्नुभएको छ? अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब के भयो? उज्यालो भयो। उहाँले के गर्नुभयो? बोल्नुभयो। बोल्नुभयो भन्नुहोस् त। 1:6 के भन्यो फेरि पनि? अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीहरूलाई दुई भाग गरोस्। परमेश्वरले सो बनाएर क्षेत्रमुनिको र माथिको पानीलाई अलग अलग गर्नु भयो, तब त्यस्तै भइहाल्यो। उहाँले के गर्नुभयो? त्यहाँ पनि बोल्नुभयो। अनि 9 अध्यायमा के भन्यो? अनि परमेश्वरले भन्नुभयो, आकाशमुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्, तब त्यस्तै भइहाल्यो। त्यहाँ पनि के हुँदैछ? सृष्टि हुँदैछ, तर कसरी हुँदैछ भन्नुहोस् त? उहाँले के गर्दैछ? बोल्दै हुनुहुन्छ। आमेन। उहाँले बोल्दै हुनुहुन्छ। जसरी उहाँले बोल्दै गर्दा नि हरेक कुरो नि उत्पन्न हुँदैछ। त्यो उत्पन्न भएको कुरो चाहिँ नि त्यति बेलाको अगाडिसम्म कहीँ पनि थिएन। बुझ्दै हुनुहुन्छ? जुन कुरो प्रभुले एउटा कार्य गर्दै हुनुहुन्छ नि, त्यति एउटा यस्तो एउटा अलौकिकमा जब परमप्रभुले त्यो कुरोलाई प्लान गरेर नि जब त्यो कुरो लौकिक रूपमा देखिने रूपमा, बुझ्नुहुन्छ नि त है, अलौकिक र लौकिक भनेको चाहिँ, अलौकिक भनेको चाहिँ एउटा आत्माको संसारदेखि जुन कुरो चाहिँ एकदमै विशाल छ, जुन कुरोलाई चाहिँ जस्ट मानिसले त्यो कल्पना गर्न सक्छ, तर परमप्रभुले त्यो अलौकिक संसारभित्र पनि उहाँले प्रवेश गर्न सक्नुहुन्छ। आमेन। त्यो ठाउँबाट उहाँले जसरी लौकिक संसारमा ल्याउँदै थियो नि, त्यो चाहिँ अद्भुत नै भइरहेको थियो। हामीले सुन्दा केही पनि छैन, तर यो कुरालाई जब पनि हामी पढ्छौँ नि, खासमा हामी त अवाक हुनुपर्ने हो, किनभने यो चाहिँ घरिघरि उहिले भएको कुरा भनेको होइन, बुझ्दै हुनुहुन्छ? तर यो कुरो चाहिँ नि अचम्म रीतिले नि एउटा नयाँ कुरो हुँदै थियो, बुझ्दै हुनुहुन्छ? कतिपल्ट सुरुमा हामी दुबई आउँदै गर्दा चाहिँ के हुन्छ, दुबईको बुर्ज खलिफा देख्दा अवाक हुन्छ कि हुँदैन भन्नुहोस् त? टाढाबाट हेऱ्यो भने त केही जस्तो लाग्दैन, तर त्यही बुर्ज खलिफाको तल बसेर छक्कै पर्नु पर्ने जस्तो हुन्छ, हुँदैन भन्नुहोस् त? मान्छेले बनाएको कुरामा। तर नि त्योभन्दा अवाक बन्ने कुरो चाहिँ के थियो भने परमेश्वरले बोल्दै हुनुहुन्थ्यो, अनि के हुँदै थियो, एउटा नयाँ कुरो उत्पन्न हुँदै थियो। यति साह्रो नयाँ, त्यो नयाँ भनेको चाहिँ त्यो कहिले पनि सुरुमा त्यसको कुनै पनि अस्तित्व देखिएको थिएन, तर त्यो कुरो त्यो प्रकटीकरणमा आउँदै थियो। आमेन। अनि त्यस्तो तरिकाले तपाईँले फेरि पनि तल 9 अध्यायमा त मैले भनिहालेँ, अनि त्यस्तो तरिकाले तपाईँले 11 अध्यायलाई पनि हेर्नुभयो भने त्यहाँ पनि त्यसरी नै भनेको छ। तब परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउ हुने बोट बिरुवा र आफ्नो आफ्नो किसिमको बिउ फुल्ने फल फुल्ने वृक्षहरू पनि पृथ्वीमा उमारोस्, तब त्यस्तै भइहाल्यो। मतलब परमेश्वरले के गर्नुभयो, यहाँ पनि बोल्नुभयो। अनि 14 पदमा अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्, तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउनका चिन्हहरूको रूपमा काम गरून् र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू हुन्। तब त्यस्तै के भयो, भइहाल्यो। हेर्नुहोस् है, मैले के कुरालाई बुझाउँदैछु, म एकछिनमा जान्छु तपाईँहरूसँग, तर तपाईँले यो कुरालाई त बुझ्नुहोस् कि परमप्रभुले यो कुरा सृष्टि गर्दै गर्दा के गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। बोल्दै हुनुहुन्छ भन्नुहोस् त, बोल्दै हुनुहुन्छ भन्नुहोस् त, बोल्दै हुनुहुन्छ। अनि त्यही तरिकाले तपाईँले 20 अध्यायलाई पनि हेर्नुभयो भने, अनि परमेश्वरले भन्नुभयो पानी जीवित जन्तुहरूले प्रशस्त गरी भरिउन्। अनि यहाँ पनि तपाईँले पढ्नुभयो भने नि, यहाँ पनि परमेश्वरले के गर्दै हुनुहुन्छ, बोल्दै नै हुनुहुन्छ। अनि त्यही तरिकाले परमेश्वरले तलनिर आइकन 26 अध्यायलाई पनि तपाईँले हेर्नुभयो लगातार पढ्दै, त्यहाँ कसरी भन्नु, फेरि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाऊ। हेर्नुहोस् है, यहाँनिर के हुँदैछ भने नि, उहाँले बोलेको मात्र होइन, तर उहाँले त यहाँ मानिस जातिलाई बनाउँदा त के गर्दैछ भने नि, उहाँले आफूलाई पनि के गर्दैछ। एउटा अङ्ग्रेजीमा यसलाई जब पनि एउटा ट्रान्सलेसन गर्दै थियो त्यति बेला त के गर्नुभयो भने परमेश्वरको आवाजले के कसरी बताउँछु, म राम्रो बुझाउँछु ल तपाईँहरूलाई, मलाई हेर्नुहोस् ल एकछिन, मलाई हेर्नुहोस् त, मलाई हेर्नुहोस् ल एकछिन, एकछिन यो दारी भएको मान्छेलाई हेर्नुहोस्, एक पनि खेरो जाँदैन ल एकछिन। किन भन्दै गर्दा नि परमेश्वरले जब बोल्दै हुनुहुन्थ्यो, मानिलिनुहोस् यो कुरालाई नि एउटा उत्पन्न यो थिएन भने यसलाई सृष्टि गर्नुको लागि नि परमेश्वरले यसप्रति फेस गरिकन नि परमेश्वरले के गर्नुभयो, बोल्नुभयो। अनि यो कुरो लौकिक संसारबाट अलौकिक संसारबाट लौकिक रूपमा देखियो, यसको अस्तित्व आयो, प्रकट भयो। तर सबै कुरालाई उहाँले गर्दै गर्दा जेसुकै होस् हरेक कुरालाई नि उहाँले बोल्दै थियो, बोल्दै थियो, अनि त्यो कुरो हुँदै थियो। बुझ्दै हुनुहुन्छ, उहाँको बोलीमा नै त्यो कुरो बनिँदै थियो। तर जब पनि एउटा मानिस बनाउने समय आयो नि, त्यो मानिस चाहिँ तपाईँ अनि म भन्नुहोस् त, म भन्नुहोस् त, आज तपाईँ नि मैले नि बुझ्नु भने पहिला मेरो बारेमा बुझौँ ल, हाम्रो बारेमा, मेरो बारेमा भन्नुहोस् त, मेरो बारेमा। अनि जब पनि मलाई बनाउने समय आयो नि, परमेश्वरले बोल्नु मात्रै भएन, परमेश्वरले त्यो कल्पना मात्रै गर्नु भएन, तर साह्रो मिठो शब्द अङ्ग्रेजीमा त्यसरी भन्छ, उहाँ चाहिँ आफूपट्टि फर्कनु भयो भन्छ। बुझ्नुहुन्छ?
आफूपट्टि फेस गर्नुभयो अनि उहाँले एउटा निर्णय गर्यो, उहाँलाई त मानिसलाई त कसरी बनाऊ अरे, आफ्नै स्वरूपमा अनि आफ्नै प्रतिरूपमा। अनि उहाँले त्यो बोल्दै गर्दा चाहिँ उहाँले मान्छे होस् भनेर भनेन, उहाँले हाम्रै स्वरूपमा मान्छे होस् भनेर भन्नु भएन। त्यो कुरोलाई तपाईँ अनि मैले कहाँनिर पाउँछौँ भन्दै गर्दा नि 2 अध्यायको 7 पद एकजनाले हेर्नुहोस् त।
परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए।
आमेन, आमेन। हेर्नुहोस् है, स्वर्गदूतलाई लगाएन मान्छे बनाउनु, बुझ्दै हुनुहुन्थ्यो? बुझ्दै हुनुहुन्छ नि है? स्वर्गदूतलाई लगाएन कुनै कुन चाहिँ काम खटाउनुको लागि, ए भाइ यहाँ आइज एकछिन यो मेरो काम गरिदे, म त एकदम बिजी छु। तर परमप्रभुले नि आफ्नै हातले भूमिको माटोबाट के गर्नुभयो, मानिस जातिलाई बनाउनु भयो। बुझ्दै हुनुहुन्छ? सृष्टिकर्ता परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुन्छ, उहाँले चाहिँ नि भूमिको माटोलाई त के गर्यो भन्नुहोस् त, जम्मा गर्नुभयो। सुक्खा पारेर त बनाएन होला, अभियसली गिलो बनायो होला माटोको त होइन, आकार दिनु। एउटा कुमालेले भाँडा बनाउँदा कस्तो गर्छ, सुक्खा माटोले बनाउँछ कि गिलोले? गिलोले बनाउँछ। बाइबलमा पनि परमेश्वरले एउटा कुमालेको नाउँ पनि दिएको छ, हो कि भन्नुहोस् त? उहाँले गिलो बनाउँदै गर्दा उहाँले आफ्नो हात पनि हिलो हिलो बनाउनु भयो। उहाँको यति साह्रो त्योभन्दा अगाडि चाहिँ उहाँको शरीरमा एउटा माटो पनि लागेको थिएन होला, एउटा पिन्च गर्ने उयस पनि थिएन होला। तर जब पनि उहाँले मानिस जातिलाई बनाउनु भयो नि, उहाँले रिस्क लिनुभयो। आफ्नै जीवनमा पनि उहाँले के गर्यो भन्नुहोस् त, एउटा दागको ठाउँलाई पनि उहाँले राखिदिनु। बुझ्दै हुनुहुन्छ? उहाँले आफ्नो त्यो हातलाई पनि नि माटोले कभर गर्नुहोस् भयो, गिलो भन्नुभयो, उहाँले मुछ्नुभयो। अनि हेमन तिमीलाई बनाउँदै हुनुहुन्थ्यो क्या परमेश्वर। आमेन। मलाई बनाउँदै थियो क्या। आमेन। मलाई भन्नुहोस् त, मलाई बनाउँदै हुनुहुन्थ्यो भन्नुहोस् त। तपाईँहरू भन्नुहुन्छ होला त्यो त आदमको बारेमा, म त होइन, तपाईँले जोतेको मानिस जातिलाई बनाउँदै। बुझ्दै हुनुहुन्छ? जब मानिस जातिलाई भने नि, आज पनि नि स्वर्गमा सायद यो परिचालन सकेको छैन, यो काम गर्ने प्रक्रिया सकेको छैन। परमेश्वरले थुपारेर भक्कु ए त्यो जेरक्स गर्दै पठाएको होइन। बुझ्दै हुनुहुन्छ? उहाँको जेरक्स छैन, विक्रम दाजुको जेरक्स। त्यही कारण सृष्टिको आरम्भदेखि नै मान्छेलाई हेर्दै आयो नि, मान्छे हरेक मान्छे युनिक छ। आमेन। कहीँ कपी फोटोकपी गरेर नि परमेश्वरले पठाएको होइन। मोहन दाजु जस्तो छैन अर्को मान्छे, उहाँलाई जस्तो हाइट भएको, उहाँको जस्तो मान्छे मोटो दरिलो मान्छे भेट्नुहुन्छ होला, तर उहाँको आइडेन्टिटी जुन चाहिँ उहाँको आँखाको रेटिना, उहाँको फिङ्गर प्रिन्ट्सहरू थुप्रो थुप्रो क्यारेक्टर्सहरूदेखि लिएर थुप्रै कुराहरू नि, इभन उहाँलाई जन्म दिने उहाँको बुवा आमाको पनि नि उहाँसँग त्यस्तो केही पनि मिल्दैन। बुझ्दै हुनुहुन्छ? यति साह्रो युनिक बनाएको छ मान्छेलाई चाहिँ। अनि त्यो युनिक चाहिँ नि परमप्रभुले कपी मेसिनमा हाल्दै एउटा आदमलाई बनाए त्यहीँ कपी हाल्दै गरेको होइन, तर हरेक माथि नि परमेश्वरले के गरेको छ भन्नुहोस् त, मुछ्नु भएको छ, माटो मुसिकन नि उसलाई बनाएको छ अनि ऊमाथि जीवनलाई फुकिदिनु भएको छ। आमेन, आमेन। पत्याउनुहुन्छ यो कुरोलाई? मेहनत गरेको छ है सृष्टिकर्ता नि उहाँ त्यसै माथि बसेर सिंहासनमा यसो हात राखेर नि बस्नु भएको छैन। जब पनि हेमन्तको समय पृथ्वीमा जाने समय भयो नि, सृष्टिकर्ताले भने अब आकार दिने समय आयो। अनि उहाँले आफूलाई फेस गर्नुभयो, हेमन्तलाई म कसरी बनाउँछु भन्यो, आफ्नै स्वरूप अनि आफ्नै प्रतिरूपमा। हेमन्तलाई बाख्रा जस्तो बनाउँछु भन्यो, हजुर होइन भन्यो, त्यहाँ टक्कै लाग्यो कति बनाउनु, मैले त करोडौँ मान्छे अर्बौँ मान्छे बनाएँ, छोडिदियो उसलाई अर्कै होइन, हात्ती जस्तो बनाउँछु, बिरालो जस्तो बनाउँछु भन्यो, रोशनलाई चितुवा बनाउँछु भन्यो, भनेन। चितुवाको स्वरूप दे, प्रतिरूप दे भन्यो, भनेन। त्यस्तो कसले गर्छ? मान्छेले गर्छ। मान्छेले क्रस ब्रिड गर्छ। आज मान्छेसँग के गर्दैछ? कुकुरको सहवास गर्दैछ, जन्तुहरूको सहवास गरे उनीहरूले विभिन्न प्रकारको उयस गर्दैछ। यही कुरो पहिला पनि थियो। परमेश्वरको एउटा क्रिएसनलाई नि उहाँको आफ्नै स्वरूप प्रतिरूपलाई नि मानिसहरूले बिगार्दैछ। तर परमेश्वर नि आज हेर्नुहोस् त हजारौँ हजार वर्ष आउँदै गर्दा पनि नि आज नि सायद त्यो एउटा रोडमा भिख माग्ने व्यक्ति किन नहोस्, चाहे राजाको दरबारमा बस्ने एउटा राजाको राजकुमार राजकुमारी किन नहोस्, परमेश्वरले नि त्यहाँ पनि छुट्याउनुहुन्न। रोडमा भिख माग्नु बस्ने एउटा जसलाई संसारले सबै कुरोमा तुच्छ ठानेको किन नहोस्, सृष्टिकर्ताले भन्छ म आफ्नै स्वरूप अनि आफ्नै प्रतिरूपमा नै उसलाई बनाउँदैछु। आमेन। मान्छेको नजर चेन्ज हुन सक्छ, मान्छेले अर्कै रूपले हेर्न सक्छ, मान्छेको नजरमा तोल हुन सक्छ, मान्छेले थुप्रोपल्ट हामी मूल्याङ्कन गर्छ गर्दैन भन्नुहोस् त। आज हामीले जस्तो हामी आज छेउछाउमा बस्दाखेरि हामी यो प्रकारले बसेको छौँ। यही ठाउँमा तपाईँको दुबईको सेक आएर अहिले विमललाई त्यहाँ चेयरमा बस्यो भने हाम्रो बसाइ कस्तो हुन्छ?
हाम्रो हेर्ने दृष्टिकोणै फरक हुन्छ नि त, हाम्रो बस्ने, हाम्रो उनीहरूपट्टि एक्ट गर्ने ठाउँै फरक हुन्छ। तर सृष्टिकर्ताको अगाडि चाहिँ नि हरेक व्यक्ति नै एक समान छ। आमेन। उहाँलाई त कुनै पनि कुरोले फरकै पारेको छैन। त्यही कारण नि बाबुको बारेमा एउटा उडन्ते पुत्रमा चाहिँ नि परमेश्वरले नि उदाहरण दिँदै थियो। उहाँको जेठा छोरा काम गर्नुभएको थियो, कान्छो छोरा चाहिँ सबै धन सम्पत्ति लुटाएर फर्किँदै थियो। तर त्यो बाबुको हृदय चाहिँ नि त्यो कान्छो छोरालाई देख्दा पनि त्यति नै हर्षले नि, त्यति नै आनन्दले नि गदगद भइरहेको थियो। किन उसको नजरमा दुईवटा छोरा के हो, एकै समान हो। दाजुको मन बदलेको थियो भाइप्रति, बाउप्रति चाहिँ घृणा थियो, तर बाउको मन बदलेन। बाउले भनेन पैसा उडाएर आइस, तँ त महाहौडे, तँ जा बाहिर निस्केर जा भनेन। तर उसले जब देख्यो नि बाबुले चाहिँ औँला काटेको छ, किनभने उहाँको चाहिँ आफ्नो छोराछोरीप्रति एउटै माया छ। अनि किन भन्दै गर्दा नि त्यो बाउलाई थाहा छ उसमाथि कति सपना। एउटा संसारको बाबुले त त्यो सोचेको छ नि, स्वर्गमा बस्नुहुने परमेश्वरले कस्तो सोचेको होला तपाईँले। हेर्नुहोस् है, मैले अघि तपाईँलाई भन्दै थिएँ नि, जब पनि मानिस बनाउने समय आयो नि, जब पनि अब तपाईँहरूले यसो तपाईँहरूको बारेमा आज हाम्रो बहिनी पिङ्कीलाई बनाउने समय आयो नि, परमेश्वरले नि त्यत्तिकै रफली केही पनि गर्नु भएन। हामीको कतिवटा काम हो कि भन्नुहोस् त, आज इभन परमेश्वरको आराधना सङ्गति गरौँ भन्ने हामी रफली गरिदिन्छ, ल्याङफ्याङ सेवाकाई ल्याङफ्याङ के के गर्छौँ गर्छौँ। तर परमेश्वरले जब पनि नि उहाँको उसलाई छोरीलाई आज पिङ्कीलाई बनाउँदै थियो नि, परमेश्वर यति साह्रो मलाई विश्वास गर्छु क्या, उहाँले सबै कुरालाई अलग गरिकन नि आजको दिनमा त मैले छोरी पिङ्कीलाई बनाउनु पर्छ। उहाँले कति कन्सन्ट्रेसन गर्नुभयो होला, उहाँले आकार दिनुपर्छ। आज यो यति पनि यताउति भयो भने उसको जीवनको थुप्रो कुरो बिग्रेर जान्छ। अनि परमेश्वर यति साह्रो कन्सन्ट्रेट गरिकन नि उहाँले आफूपट्टि फर्किकन के भन्नुभयो, मानिस जातिलाई चाहिँ आफ्नै स्वरूप अनि आफ्नै प्रतिरूपमा। आज पिङ्कीले बिर्सिँदै गर्दा पनि सृष्टिकर्ताले बिर्सेको छैन, त्यसले आज पनि मेरो स्वरूपमा बनिएको छ यो, त्यो भित्रदेखि आज पनि मेरै प्रतिरूप छ भनिकन नि सृष्टिकर्ताले हरेक दिन रिमाइन्ड गराउनुहुन्छ। आमेन। त्यही कारण त आजको रातमा नि परमेश्वरले नि आफ्नो छोरीलाई यो कोठामा ल्याएको छ। उहाँको बलले होइन। आज यस्तो उस मान्छेले बल लगाएर आउनुपर्ने भए त के हुन्थ्यो, हामी त आइ पनि पुग्दैन थियो परमेश्वरको अगाडि। यसरी हामीसँग बल छ त्यस्तो डरलाग्दो, धन सम्पत्तिले कम्पिट गर्न सक्छौँ हामी, ज्ञानले सक्छौँ? सक्दैनौँ नि त, हो किन भन्नुहोस् त। आजसम्म राम्रोसँग बाइबलको 66वटा पुस्तक पनि हामीलाई थाहा छैन, हो किन भन्नुहोस् त। वर्ष वर्ष भयो, कोसिसले नगरेको होइन, गरेकै हो। उत्पत्ति याद गर्दा प्रस्थान बिर्सिन्छ, प्रस्थान याद गर्दा लेवी बिर्सिन्छ। त्यही माथि अहिलेको हामी के के सिक्दैछौँ महिनाहरू, कोही बेला त जनवरी पनि बिर्सिन्छ। सबै मेरो आमाले कोही बेला सोध्छ, यो अप्रिल त कति बेला पाउँछ, म पनि पहिला कन्फ्युज, कहिले पाउँछ पाउँदैन, अम्ली बाँचुन्जेल हुन्छ। तर पनि नि परमप्रभुले माया गर्नुहुन्छ। आमेन। सुन्नुहोस् है, आमेन। परमप्रभुले माया गर्नुहुन्छ। हामी उहाँको मायाको गुणगान गर्ने नै यस ठाउँमा छौँ। आमेन। अनि आजको यो क्षेत्रभित्र आउँदै गर्दा नि म किन यो कुरालाई खास यो टपिक पनि होइन, जुन टपिकमा आजको दिनमा तपाईँसँग सेयर गर्नुपर्ने छ त्यो टपिकमा म छुन्छु छुन्छु, तर यो कुरालाई बुझ्न जरुरी छ है। तपाईँ बनिँदै गर्दा नि एकदमै मूल्यवानमा, एकदमै मूल्यवानमा। त्यही कारण त्यो पितालाई धन्यवाद भन्नु नि हामी यो दिनमा अझै सार्प बनिनुपर्छ। मैले अस्ति पनि सेयर गर्दै थिएँ, एउटा क्रिस्चियन जीवन त किन दरिद्र हुँदैछ, क्रिस्चियन जीवन त किन अन्धकारको कुरोले सताइरहेको छ, एउटा ख्रिस्टमा जिउने जीवन त किन यति साह्रो दुर्बल, यति साह्रो अस्तव्यस्त भएको छ भने नि राम्रो नि ऐनामा यसो हेरेर फर्केर हेर्नुहोस् कि मिस्टेक त म भित्र हुँदैछ। मैले नि उहाँको नामलाई अनादर गर्दैछु नि त, शत्रुले अनादर। जब पनि आदम अनि हवाले नि सृष्टिकर्ताको अनादरलाई सोचेको मात्रै भए नि उनीहरू के भयो भन्नुहोस् त, अदनको त्यो बगैँचादेखि आफै निस्क्यो। परमेश्वरको उपस्थितिदेखि प्रभुले निकालेको पनि होइन, उनीहरू लुक्यो, भाग्यो सुरुमै। अनादरले चाहिँ नि स्वाट्टै निकालिदिइहाल्छ त्यो प्रेजेन्सदेखि। अनि के हुन्छ भन्नुहोस् त, नाङ्गो झार हुन्छ, अनि ऊ लुक्नुपर्ने हुन्छ। हाम्रो जीवनको त्यो क्षेत्र त कसरी आउँछ? एउटा क्रिस्चियन जीवन त कसरी भूत आत्माले सताउन सक्छ? कसरी एउटा क्रिस्चियन जीवनको जीवन त जहिले पनि उदास, जहिले निराश, जहिले पनि हेर्नुहोस् है, खाँचो हुँदैन होइन है। बाइबलमा खाँचो भएको छ, परिस्थिति आएको छ, थुप्रो कुरो भएको छ। बुझ्दै हुनुहुन्छ? एलियाको जीवनलाई देख्नुभएको छ है। ऊ एउटा समयमा पनि आगो झर्ने मान्छे हो, एउटा समयमा त यति साह्रो शक्तिको काम गर्ने हो, तर एउटा समयमा आउँदै गर्दा नि उसको जीवनमा थुप्रो यस्तो डरलाग्दो समय पनि आयो। बाइबलमा आएको छ, तर कहाँनिर नेग्लिजेन्स हुन्छ, कहाँनिर त त्यो ठाउँले नि हाम्रो जीवनमा अप्ठ्यारो ठाउँ पार्छ।
किनभने एलियाले नि आहाब राजासँग क्लियरली बोलेको छ। आहाब राजाले भन्दै थियो, तिमीले गर्दा नि इजरायल देशमा नि आज यो समस्त देशमा के भयो, पानी परेको छैन, खडेरी लागेको, श्राप पर्यो। तर एलियाले त्यतिमै चुप लागेर बसेन। उसले भन्यो, मैले गर्दा होइन हौ, तिमीले गर्दा। खासमा तिमीले पाप गर्दै गर्दा चाहिँ नि परमेश्वरको उपस्थिति यो ठाउँबाट बन्द भएको हो। खासमा हाम्रो विश्वासीको जीवन चाहिँ नि कहिले दुर्बल हुन्छ, कहिले हाम्रो जीवन चाहिँ नि त्यो जहिले पनि निराशीपनमा, जहिले पनि त्यही कन्डिसनको क्षेत्रमा, जहिले पनि पिन्चेपना कहिले आइपुग्छ भन्नुहोस् त? जब म भित्रको नि मैले गर्नुपर्ने आदरलाई नि मैले बिर्सी पठाउँछु, नेग्लिजेन्स गरी पठाउँछु, त्यति बेला चाहिँ नि शत्रुले के गर्दैछ, हाम्रो जीवनमा अधिकार गर्दैछ। हाम्रो जीवनलाई नि यत्रो बडे माटोको कणभन्दा पनि सानो नि भूत आत्माले नि हाम्रो जीवनमा लछार पछार पार्दैछ। बुझ्नुहोस् है, उहाँ सृष्टिकर्ता जुन परमेश्वरसँग तपाईँले करार बाँधेको छ नि, तपाईँ नि मैले उहाँको अगाडि चाहिँ नि न रोग, न घटी, न कमी, न के, न के, कुनै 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 कुरा टिक्न सक्दैन। आमेन। संसारमा कुनै यस्तो कुरोलाई बनिएकै छैन जसले नि उहाँको अगाडि मैले विगत समय भन्दै त्यो च्यालेन्ज गर्न सक्छ। तर उहाँ यस्तो परमेश्वर हुनुहुन्छ, यदि तपाईँ नि मैले नि आदर गर्नु मात्रै सिक्यो भने नि, मेरो परिवार आदर गर्नु मात्रै सिक्नुहोस् कि तपाईँको डेली लाइफमा कसैले पनि देख्नु पर्दैन। तपाईँको पर्सनल प्रेयर्समा तपाईँले नि इभन बाइबल पढ्दै गर्दा नि प्रभुसँग आदर गर्नु मात्रै सिक्नुहोस् कि तपाईँको जीवनमा नि तपाईँले फ्रुट आफै देख्नुहुन्छ, अरूले देख्नु पनि पर्दैन। साँच्ची नै यो चाहिँ नि अभ्यास गर्नुहोस् कि अरूको फाइदा नै कि, तर तपाईँको त डरलाग्दो फाइदा हुन्छ। आमेन, आमेन। परमप्रभुको आदरै मेरो परिवार। हाम्रो जीवनमा तपाईँले बुझ्न थाल्नुहुन्छ नि, म चाहिँ उहाँको स्वरूप, उहाँको प्रतिरूपमा बनेको, म चाहिँ उहाँको नियतिलाई मात्रै बोकेर हिँड्ने हो। नियतिसँग अर्को बोरा बोक्नु हुँदैन हामीले। नियति नियति, धार्मिकताको धार्मिकताको, त्यति मात्रै हो। अर्को बोरा बोक्यो कि के हुन्छ, त्यहाँ प्रब्लम भइहाल्छ। किनभने त्यो साँघुरो बाटो दुईटा बोरा त छिर्दैन, एउटै बोरा छिर्छ। त्यो चाहिँ धार्मिकताको परमेश्वर छ। बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ साँघुरो छ। फराकिलो बाटोमा चाहिँ 17-18वटा बोरा घिसार्दा पनि केही हुँदैन, तर उहाँको साँघुरो बाटोमा चाहिँ एउटै अट्छ, त्यसमा त फाल्टो एलाउड छैन। आज म मेरो बुढीको बोरा पनि बोकिदिन्छु, मिल्दैन मैले त्यो गर्नु पनि। बुझ्दै हुनुहुन्छ? मिल्दैन। परिवारलाई ओभर माया गर्छु उसको, हुँदैन त्यहाँनिर। आफ्नो पर्सनल त्यो के हो भने नि उहाँसँग हिँड्ने बाटोलाई नि एउटा धार्मिकता हो, उहाँलाई आदर गर्नु मिठो कुरा हो मेरो परिवार। हामीले थुप्रो कुरा सिक्दैछौँ, तर त्यो सिक्दै गर्दा नि उहाँसँग बन्चमा आउँदै गर्दा एउटा सबै कुरालाई एउटा एकैसँगमा मिलाउँदै गर्दा के हुन्छ भन्नुहोस् त, हाम्रो जीवनमा थुप्रो कुरो हामीले सिक्दैछौँ, तर त्यो माझमा नि कतिपल्ट नि हामीले प्रभुलाई गर्नुपर्ने आदर, उहाँलाई चढाउनु पर्ने महानताको वर्णनहरू, कतिपल्ट हामी कस्तो क्रिस्चियन भइसक्यौँ, गिटारमा गानामा मात्रै उफ्रिने भयो। पक्का छ नि, जब यो बन्द हुन्छ नि हामी सबै झापचुप हुन्छ। किन भन्नुहोस् त, हामी भित्र त्यो कुरोले हामीमा एउटा कौतूहलता आएको छैन नि त, प्रभुको नाममा आगो बलेको छैन नि त। त्यो आगो बल्दै गर्दाखेरि नि साँच्चै नै भित्रदेखि के हुन्छ भन्नुहोस् त, एउटा सामर्थ्य जेनेरेट हुन्छ। जुन सामर्थ्य जेनेरेट हुँदै गर्दा नि हामीलाई आदर गर्नु कुनै कुरोले रोक्दैन। त्यही आदरले नि तपाईँको जीवनको सबै कुरोमाथि नि अधिकार गरेको तपाईँले देख्नुहुन्छ सृष्टिकर्ताद्वारा। आमेन, आमेन। हुन्छ, सानो प्रार्थना गरौँ। अनि धेरै समय लिए यति भन्दै भन्दा है, जुन कुरो बोल्नु थियो त्यो कुरो अब म सुन्छु ल। सानो प्रार्थना गरौँ। सृष्टिकर्ता परमेश्वर पिता, हामी धन्यको भन्छौँ तपाईँ परमेश्वरलाई, जसले आजको रातलाई यो अवसर, यो मौका दिनुभयो। धन्यवाद प्रभु, तपाईँ कृपालु हुनुहुन्छ अनि जुन कुरालाई, जुन आवाजलाई, जुन शब्दलाई तपाईँले प्रभु यो समयमा बुझाउँदै हुनुहुन्छ प्रभु, हामी अझै बुझ्न चाहन्छौँ प्रिय पवित्र आत्मा, अझै हाम्रो विचार, अझै हाम्रो सोचाइ, अझै हाम्रो प्रभु यो सम्पूर्ण क्षेत्रहरू अझै फराकिलो भएको होस्। आज यो प्रभु हावाहरूमा, आज यो इन्भाइरोमेन्टमा पुत्र येशू ख्रीष्ट तपाईँको रगत लाउँछौँ, हाम्रो विचारहरूमा प्रभु तपाईँको अधीनमा ल्याउँछौँ अनि जीवित येशू ख्रीष्ट तपाईँको आलो रगतको घेराभित्र ल्याउँदछौँ। प्रभु जे कुरो स्वर्गले आज हामीलाई बुझाउन चाहिरहेको छ, अझ त्यो प्रभु हामी जस्तो होइन प्रभु, तर स्वर्गीयले चाहे जस्तो हामीले बुझ्न सकौँ। महिमा तपाईँ राजालाई येशू प्रभुको नाममा, आमेन। यसो छातीमा हात राख्नुहोस् त, राम्रोसँग म एउटा कुरालाई भन्छु, बोल्नुपर्छ ल। तपाईँभित्र नि आज नि यसो याद गर्नुहोस् त, तपाईँभित्र नि एउटा भाँडो छ। के छ? भाँडो छ भन्नुहोस् त। त्यही भाँडोलाई चाहिँ बाइबलले के भनेको छ? कतिपल्ट दाखरस राख्ने के भन्छ त्यसलाई? अर्को मसक भन्छ नि त, हो कि भन्नुहोस् त? त्यो मसक त्यो चुने हुनु हुँदैन है। चुने छ भने माथिबाट चट्टै हाल्यो नि त्यो चुन्छ, बुझ्दै हुनुहुन्छ? कतिजना हाम्रो कस्तो छ भन्नुहोस् त, मसक चाहिँ चुने परेको छ, टोर्का परेको छ, थुप्रो कुरो दामी मसक हाल्दैछ तर तल टोर्का परेको छ, त्यो मसक चुँदैछ, बुझ्दै हुनुहुन्छ? आज यसो ध्यान राख्ने, एकछिन हामी नि त्यो मसक चुने छ कि छैन, छ भने पवित्र आत्मामा भन्नु, पवित्र आत्मा आज यो मेरो मसकलाई म चुन दिँदिनँ। आज यो जुन मसकमा आज जुन कुरो स्वर्गीयले एउटा शक्तिशाली कुरालाई हाल्न लागिरहेको छ त्यो कुरालाई म चुन दिँदिनँ भनिकन नि तपाईँले डिक्री गर्नुपर्छ। आज त्यो ठाउँलाई नि कुनै पनि कुरोले नि कार्य गर्न दिनु हुँदैन फाल्टो। Thank you Yeshua, thank you Prabhu, thank you, thank you, thank you प्रभु। हाम्रो मसकहरू चुने छैन प्रभु, सम्पूर्ण क्षेत्रलाई प्रभु पुत्र यीशु ख्रीष्ट तपाईँको रगतले लान्छु। हो प्रभु, तपाईँको रगतद्वारा अझै त्यो कुरालाई नयाँ गरी माग्छौँ। धन्यवाद येशू प्रभुको नाममा, आमेन, आमेन। आज जसरी बिहानीको समयमा हामी अबुधाबी गएका थियौँ, अनि अबुधाबी जाँदै गर्दा पनि अनि यो हप्ताभरि हामीले सिक्दै गरेको कुरा थियो, एउटै नै कुरा थियो। के थियो भन्नुहोस् त? मलाई लाग्छ तपाईँहरू पर्सनली सङ्गतिहरू जानु नपाउँदै गर्दा पनि अडियो चाहिँ कन्टिन्यू आइरहेको छ। अडियोहरू सुनिरहने कतिजना हुनुहुन्छ? यसो हात उठाउनुहोस् त, सङ्गति नपुगे सुन्दै हुनुहुन्छ है? सुन्नुहोस् ल, सुन्नुपर्छ है। ग्रुपमा छ नि है? छैन? ल, ग्रुपमा वालामा एड गर्नुपर्छ। अनि ग्रुपमा आइ नै रहन्छ, तपाईँहरू भ्याउनुहुन्न, सेलहरू कतिजना टाढो छ, कतिजना काम विभिन्न कुराले भ्याउनुहुन्न, तर नभ्याएको कुरो चाहिँ ग्रुपमा सुन्नु नै पर्ने हुन्छ। अनि सुन्दै गर्दा पनि तपाईँले अनि हामीले त्यो कुरालाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि यो हप्ताभरि हामीले एउटा कुरालाई हेर्दै थियौँ, अनि त्यो कुरो चाहिँ के थियो भन्दै गर्दा चाहिँ ठुलो अन्तिम दिनमा हुने कटनीको बारेमा, बुझ्दै हुनुहुन्छ? एउटा खेतको एउटा जुन चाहिँ बाली कट्ने छ नि, त्यसको बारेमा हामी सुन्दै थियौँ। अनि जब पनि एउटा खेतमा एउटा बिउ भन्ने शब्दलाई अस्ति ब्रदरले मजाले बुझाउँदै हुनुहुन्थ्यो, अनि कतिजना त्यो कुरो सुन्नुभयो त्यो वचनलाई के भन्छ, एउटा बालीलाई चाहिँ बिउलाई केसँग तुलना गरेको छ? परमप्रभुको वचनसँग, बुझ्दै हुनुहुन्छ? त्यही कारण त उखानसँग परमप्रभुले एउटा दृष्टान्तमा परमप्रभुको दृष्टान्त हुँदै गर्दा के भन्छ, एउटा किसानले चाहिँ आफ्नो खेतमा चाहिँ के गर्यो अरे, बिउ छर्दै हिँड्यो भनेको छ नि त होइन? त्यो बिउ चाहिँ के हो? परमप्रभुको वचन हो, बुझ्दै हुनुहुन्छ? इभन प्रभुले पछि त्यो कुरालाई भन्नु पनि भयो। अनि त्यो कुरो चाहिँ यो समयमा हेर्नुभयो, अन्तिम दिनको एउटा क्षणमा चाहिँ जहाँनिर एउटा ठुलो हार्भेस्ट, बुझ्दै हुनुहुन्छ है, एउटा कटनीको समय आउँदैछ। जहाँनिर कटनीको समयमा हामी आफूले आफूलाई यो दिनमा कसरी डिक्लेयर गर्दैछु, कसरी बोल्दैछौ भन्दा चाहिँ म चाहिँ अन्तिम दिनको त्यो खेताला हो। आमेन, आमेन। भन्नुहोस् न, म त्यो अन्तिम दिनको खेताला हुँ। आमेन। विश्वास गर्नुहुन्छ नि है? अनि त्यो खेतालाले चाहिँ नि कटनी गर्छ। आमेन। खेतालाले के गर्छ? अल्छे हुन्छ खेताला? यदि अल्छे, यदि किसानहरू तपाईँहरू कतिजनाले खेतमा काम गर्नुभएको होला, अनि खेतमा काम गर्दा यदि समयमा त्यो कुरोलाई यदि धान भन्नुहोस्, यदि कुनै पनि फसलको बारेमा त्यसलाई सही टाइममा काटेन, त्यसलाई निकालेन, के हुन्छ भन्नुहोस् त? किरा लाग्न सक्छ, त्यो कुरो के हुन्छ, बिग्रेर जान्छ, नष्ट हुन्छ, हो कि भन्नुहोस् त? त्यसलाई एक्ज्याक्ट टाइममा हुनुपर्छ। हितोपदेशको पुस्तकमा पढ्नुहुन्छ भने त्यहाँनिर के भनेको छ, अल्छे छोराले चाहिँ आफ्नो बाउलाई के गर्छ अरे, लज्जित तुल्याउँछ भनेको छ हितोपदेशको पुस्तकमा। हामी यो समयमा अन्तिम समयमा एउटा खेतालाकै छोरा, खेताला त हो भन्छौँ, तर अल्छे भयो भने चाहिँ हामीले चाहिँ हाम्रो पितालाई के गर्छौँ अरे, लज्जित तुल्याउँछौँ। म खेताला हो, म खेताला हो भनेर मात्रै भएन, भोलि यत्रो ठुलो एन्ड टाइम्स होइन, फाइनल हार्भेस्ट भन्ने लेखेर फेरि माथि ठुलो बोल्ड अक्षरमा नाम लेखेर हिँड्ने पनि भनेको होइन। तर उसले एउटा खेतालाले चाहिँ के बुझ्नु सक्नुपर्छ, अब चाहिँ के समय भएछ, कटनीको समय भएछ। कटनीको समय भइसकेपछि चाहिँ कहाँ जानुपर्ने हुन्छ? खेतमा जानुपर्छ कि किचनमा जानुपर्छ? खेतमै जानुपर्छ। खेतमा जानुपर्छ कि बेडरुममा जानुपर्छ? खेतमा जानुपर्छ कि आइफोन 16 प्रो किन्न जानु? खेतमा हो कि भन्नुहोस् त? हो, पक्का हो कि होइन भन्नुहोस् त? 16 प्रो किन्न जान्छु भने त फेरि खेत अर्कै ठाउँमा पुग्ला, बुझ्दै हुनुहुन्छ? त्यहाँ त लाइन बस्नुपर्छ अहिले। त्यो ठाउँहरू अर्कै छ होइन सर? कतिपल्ट यसो हामीलाई कतिपल्ट वचन थाहा नहुँदै गर्दा उत्ताउलो कुरा त थाहा हुन्छ। यो चाहिँ तपाईँले 3 दिन बाद पनि याद हुन्छ, तपाईँले मलाई विश्वास गरेर दिँदैछ नि, त्यति नै यो कुरो के पनि हुँदैछ भन्नुहोस् त, इम्पोर्टेन्ट पनि छ। तपाईँ नि मेरो निम्ति त्यति नै ठुलो जिम्मेवार पनि छ। अनि जिम्मेवारसँग नि किन दिँदैछ भन्दै गर्दा नि मेरो परिवार, तपाईँ नि मद्वारा नि परमप्रभुले आज यस पृथ्वीमा शक्तिशाली कार्यलाई गर्दै हुनुहुन्छ। आमेन। अनि जसरी विगत समयदेखि नै तपाईँ नि मैले बुझिरहेको छौँ, सिकिरहेका छौँ, इजिकल 22:30 पदमा जहाँनिर त्यो धाँधोमा खडा हुँदै गर्दा चाहिँ नि परमप्रभुले चाहिँ नि उहाँको जनहरू चाहिँ नष्ट नहोस् भनिकन नि परमप्रभुले खोज्नुभयो। परमप्रभुले भन्नुभयो, को छ जसले मेरो यो आवाजलाई, मेरो यो एउटा मेसेजलाई, मेरो हृदयको यो क्रन्दनलाई, हेर्नुहोस् है, मान्छेले मात्रै क्रन्दन गर्दैन नि, बुझ्दै हुनुहुन्छ? मान्छेको मात्रै वेदना हुँदैन, मान्छे मात्रै नि भित्रदेखि दुख्दैन, तर सृष्टिकर्ता परमप्रभुको पनि नि तपाईँले बाइबल पढ्नुहोस् कि उहाँको धेरैपल्ट हृदय दुखेको छ, उहाँले धेरैपल्ट बिलौना गरेको छ, उहाँले क्रन्दन गरेको छ, गरेको छ कि छैन भन्नुहोस् त? गेत्सेमनी बगैँचामा हेर्नु भने सिम्पल त्यहाँ पाउनुहुन्छ। पुरानो नियममा नि, व्यवस्थाको पुस्तकमा हेर्नु भने पिताले नि बिलौना गरेर नि यहोशू र मोशासँग पनि उहाँ बोल्नु भएको छ, बुझ्दै हुनुहुन्छ? अनि उहाँले नि यही आवाजलाई बोल्दै हुनुहुन्छ कि कसले मेरो यो कुरालाई लगिदिने। अनि अस्तिको दिनमा हामीले भन्दै थियौँ, हामी अन्तिम दिनको त्यो खेतालाहरू हो जसले भन्दैछ प्रभु मलाई पठाउनुहोस्, म जान्छु। आमेन, आमेन। कतिलाई आमेन भन्नु गाह्रो पऱ्यो त, होइन जस्तो अब त्यो होइन होइन क्या हो यो त अर्को अर्कै दिशा पक्ड्यो भन्ने सुन्नुहोस् है। कति बेला मजा आउँछ, आशिषको पो कट्ने हो क्या हो यो त, है अब मुर्दा उठ्ने समय भएछ, अब कुष्ठरोग भएको निको हुनेछ, आमेन त भन्नुपर्छ, यो छुट्टेलाई होइन है। आज बिहान ब्रदरले भन्दै थियो, एउटा खेतमा पसेको मान्छेको त के हुन्छ, लुगा मैला हुन्छ, सुट लगाएर जान्छ खेतमा? हजुर, मजाको पार्टी सुट लगाएर जान्छ? जाँदैन नि। अब समय अचम्मको रीतिको समयहरू आउँदैछ। त्यो खेतमा चाहिँ कस्तो हुन्छ, अघि ब्रदर भन्दै दिउँसो 12 बजीको समयतिर आउँदै गर्दा चाहिँ मयौँ भन्ने बलवानको पनि शक्ति घटेर चाहिँ माइनस डिग्रीमा आइसकेको छ, बुझ्दै हुनुहुन्छ? त्यति बेला त बिचमा धान रोपे जस्तो पनि हुन्छ होला कतिलाई, मैले त रोपेको छुइनँ, सायद मेबी त्यस्तो हुनसक्छ। तर मेरो आदरणीय परिवार, बादमा जब त्यसको बाली लागेर कटनी गर्छ नि, त्यसको आनन्द फेरि अर्कै छ। आमेन, आमेन। त्यस्तै तरिकाले नि तपाईँ नि मेरोमा एउटा प्रश्न छ, हो पक्का हो, फसल त प्रशस्तै पाकिसक्यो, तर को जाने भन्दै गर्दा नि आज यो परिवारहरूले, हामी थुप्रो परिवारले के भन्दैछ, म जान्छु। जसरी यशैयाको पुस्तकमा हेर्नुभयो भने नि यशैयालाई पनि परमप्रभुले बोल्दै हुनुहुन्थ्यो, कसले जाने मेरो मेसेज बोकेर? यशैयाले भने म जान्छु, मलाई लानुहोस्। अनि नि यशैया साँच्ची नै पुग्यो पनि। यशैयाले यति नै मेसेज, अनि अन्तमा यशैयाको के भयो थाहा छ तपाईँलाई? सुन्नुभएको है? यशैयाको मृत्यु कसरी भयो भन्नुहोस् त? ज्वरो आएर। सुन्नुभएको? कसरी भयो रोशन? हजुर, यशैयालाई जिउँदै उठायो? अझै बाइबल पढ्नुपर्छ, त्यो यशैया नै, त्यो हनोक भन्नुहुँदैछ तपाईँले, या एलियालाई भन्नुहुँदैछ। यशैया होइन, राम्रो राम्रो कोसिस हो नि त तपाईँको, होइन? कोसिस त बोल्नु त पर्छ, बोल्दै गर्दा हामी कहाँ छौँ भन्ने कुरालाई बोल्छ नि त, हो कि भन्नुहोस् त? हामी मिटिङ घरमा छैन नि त, हामी उहाँमा सिक्दैछौँ। खासमा म पनि उभिएर एकदमै धर्म प्रचारक जस्तो त होइन, तर तपाईँहरूसँग बसेर डिस्कसन, एउटा बोल्दै तपाईँको तिनवटा सुन्दै हुनुपर्ने हो खासमा। आउँछ त्यो समय पनि। अनि त्यस समयमा यशैया भन्ने व्यक्ति त मरेको कारण मार्यो, कसरी मार्यो भन्दै गर्दा चाहिँ नि उसलाई आराले चाहिँ नि शरीरको यसरी दुई फ्याँक्नामा चिरिदिएको। अब मैले डर देखाएको थिएँ, थुप्रो मान्छेहरू प्रभु येशू ख्रीष्टको 12 जना चेलाको अद्भुत मृत्यु भएको छ। नेचुरल डेथ त कोही पनि भएन हतपतै। यौनाको पत्मस टापुमा नेचुरल डेथ भयो भन्छ, तर नभन्नुहोस् कसरी भयो, बुझ्दै हुनुहुन्छ? त्यसो भए हाम्रो पनि त्यस्तै हुन्छ भने चाहिँ हुनुसक्छ, नहुनु सक्छ, खतरा हुनु। प्रभुको दास दाउदको पनि भयङ्कर राम्रो मृत्यु भएको हो, एलियालाई उठाइ लगेको पनि हो। नेगेटिभ मात्रै हेर्नु भएन, पोजिटिभ साइड पनि हेर्नु पऱ्यो नि त, हो होइन भन्नुहोस् त? छ नि त, दामी दामी ठाउँ पनि छ। अब बाउको जे छ त त्यही, तर त्यो भागलाई हेरेर होइन, तर म चाहिँ बाउसँग जिउँछु भन्ने भागलाई चाहिँ हुनुपर्छ। तर तपाईँ नि मैले भन्दैछु म जान्छु, तर म जान्छु भन्दै गर्दा नि मलाई क्या मजा लाग्दैछ जब युसुफको जीवनमा मैले हेर्दै थिएँ क्या। युसुफको जीवनमा पनि नि तपाईँले उत्पत्तिलाई नै राम्रो पढ्नुहोस् कि युसुफले चाहिँ नि एउटा अन्तिम दिनको समयलाई चाहिँ नि उसले देखेको थियो। त्यहाँनिर देख्दै गर्दा चाहिँ नि उसले देखेको भिजन थिएन, तर कसको भिजन थियो भन्नुहोस् त? राजाको सपना थियो। राम्रो सुन्नु र डिस्ट्र्याक्ट हुनुभएको छैन है, पुत्र यीशु ख्रीष्टको रगत होस्। Thank you प्रभु। डिस्ट्र्याक्ट नहुनुहोस् ल।
त्यस समय के थियो भने एउटा राजाले देखेको दर्शन थियो। अनि राजाले देखेको दर्शनलाई चाहिँ नि युसुफले नि के गर्दै थियो भन्नुहोस् त, अनुवाद गरिदिँदै थियो। अनि त्यो अनुवाद गर्दै गर्दा चाहिँ नि त्यहाँनिर के भन्यो भने नि 7 वर्षको साकाल छ भने नि 7 वर्षको त के छ, अनिकाल पनि छ। सुन्दै हुनुहुन्छ? एउटा साकालको समय भनेको त नि यति डरलाग्दो प्रशस्त, त्यो जुन चाहिँ वर्डलाई नि एउटा साकाल भन्ने शब्द छ नि त्यो चाहिँ जस्ट सिम्पल हुन्छ भन्ने कुरो होइन, तर यति बिना भरिपूर्ण हुन्छ, यति बिना भरिपूर्ण हुन्छ भनेको छ। जहीँ पाए त्यहीँ। पहिला पहिला हाम्रो गाउँघरको जमिनहरू कस्तो थियो भन्नुहोस् त, मान्छेले नि खानासाना खाएर नि खोर्सानी चाहिँ नि खिर्कीबाट तल सट्ट फ्याँकिदियो भने नि तलपट्टि त खोर्सानी फेरि उम्रिन्थ्यो। तर अहिलेको हाम्रो भूमिले त्यस्तो हुनु छोड्यो। अब त्यस्तो उम्रिँदैन हाम्रोतिर चाहिँ, त्यो अर्कै रूप लिँदैछ हाम्रोतिर चाहिँ, बुझ्दै हुनुहुन्छ? त्यस्तो खालको त्यो चाहिँ साकाल जता पाए त्यता यति साह्रो प्रशस्त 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 दियो। तर फेरि उसले अर्को दृश्यलाई के भन्दैछ, त्यस पछाडिको समय के आउँदैछ, अनिकालको समय पनि छ। बुझ्दै हुनुहुन्छ? त्यो अनिकालको समयलाई जब पनि उसले बोले नि त्यस समय चाहिँ नि राजा चिन्तित भयो, सबै चिन्तित भयो, अब के गर्ने? त्यहाँनिर ठुलो एउटा डिस्कसन बस्यो। त्यो डिस्कसन हुँदै गर्दा चाहिँ नि राजाले त के गर्यो, एउटा युसुफ जो त्यो एउटा जेलको बन्दी थियो, त्यो बन्दीलाई त के भन्यो भने नि त्यो तलको क्षेत्रलाई के गर्यो भन्नुहोस् त, माथि उठाइकन राजाको छेउमा ल्याइदियो। अनि उसलाई के भन्यो, अब तिमीले यो कार्य गर्नुपर्छ। युसुफले कार्य गर्यो, गर्यो गरेन भन्नुहोस् त, गर्यो नि। उसलाई जे जिम्मा दियो नि उसले यति साह्रो इमान्दारमा गर्यो कि त्यो 7 वर्षको समयमा नि कोही पनि मर्यो भनेर चाहिँ भनेन। कोही आफू मात्रै बाँचेन। उसले जुन चाहिँ भिजन राजालाई सुटुक्कै तिमी र म बाँच्नुपर्छ, तपाईँ र मेरो घराना बाँच्यो भने भयो राजा, अरू जेसुकै होस् भनेन। तर उसले भन्यो सारा मिश्र देश बाँच्नुपर्छ। प्रभुमा जिउने मान्छेहरूको हृदय हेर्नुहोस् है, कतिपल्ट हाम्रो क्रिस्चियन लाइफ त कस्तो छ भन्नुहोस् त, म बाँचे भइहाल्यो, मेरो र मेरा परिवार बच गया, बाँकी खल्ली बल्ली, म बाँचे त भइहाल्यो नि त, होइन? म बाँच्नु पऱ्यो नि त। हाम्रो कतिपल्ट प्रार्थना पनि त्यस्तै छ, अहिले आएको झरोस्, म चाहिँ बाँचोस्, स्वर्ग उठाओस्, अरूको त्यही छेउको साथीलाई हेर्दा पनि नर्क कुण्ड नर्क कुण्ड जस्तो देख्छ, होइन भन्नुहोस् त? छेउछेउमा सिङ उम्रेको जस्तो देख्छ देख्दैन भन्नुहोस् त? 3 दिन त कन्टिन्यू फास्टिङ बस्यो भने त नबस्ने त उसले त आम्मा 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 अन्धकारको भूत आएको जस्तै देख्छ नि उसले। त्यो खालको न्याय पसिसकेको छ हाम्रोमा, बुझ्दै हुनुहुन्छ? सत्यता त त्यहाँसम्म छ। एक हप्ता मान्छे चर्च नहोस् त अर्को सोच्ने दृश्य चेन्ज भइहाल्छ, उसको मोटिभै चेन्ज हुन्छ। म त पस्ने रहेछु, यो मान्छे त्यही बर्दुबई घुम्नु गएकोले गर्दा नर्क कुण्डै होला, त्यहाँसम्मको कन्सेप्ट बस्छ हाम्रो। तर नि सृष्टिकर्ताले त्यो कुरालाई चाहनुभएको। युसुफ त्यस्तो व्यक्ति थिएन है। युसुफले चाहिँ नि साकालको समयमा नि उसले जति पनि प्लान गर्यो नि त्यो यस्तो धनलाई थुपार्यो, त्यो धनलाई यो खानापिनाको कुरालाई, अनि उसले त्यो 7 वर्षको अनिकाललाई चाहिँ नि उसले के गर्यो भन्नुहोस् त, कभर गर्नु सक्यो। किनभने जब पनि उसले दर्शन देख्दै थियो, त्यो अनुवाद गर्दै थियो, त्यसले के भन्दै थियो, त्यो साकालको समय चाहिँ भयङ्करै हुन्छ, तर अनिकाल चाहिँ त्योभन्दा पनि भयङ्कर हुन्छ। जुन अनिकालभित्र मान्छे पस्दै गर्दा चाहिँ नि साकालको समयहरू सबै बिर्सेर जान्छ उनीहरूले। हुनु पनि नि त्यस्तै भएको छ, उनीहरूले सबै कुरो बेचेर सबै सबै यति साह्रो भयो कि उनीहरू रित्तिएर खानुको लागि त्यो लास्टमा गएर उनीहरूले आफूलाई धरी पनि के गरेको छ, कमाएर तुल्याएको छ। बुझ्दै हुनुहुन्छ? त्यो समयमा आएको छ, तर उनीहरूको मृत्यु चाहिँ भएको छैन है। राम्रो भाषा बुझ्नुहोस् है, मरेको छैन है मिश्र देशको मान्छेहरू त्यति बेला। एउटा युसुफ प्रभुमा जिउनेले नि अन्य जाति मिश्र देशलाई नि बचाएको छ। आमेन। गडली म्यान, प्रभुको एउटा हृदयले बोकेर हिँड्ने मान्छेले चाहिँ नि अरूलाई मार्नु होइन, अरूलाई जीवन दिन तर्फ दिएको चाहिँ, किन सृष्टिकर्ता परमेश्वरको चाहिँ नि अर्कै हिसाब छ। उहाँको नजरमा चाहिँ नासिने होइन, जीवन पाउनेपट्टि उहाँको अगुवाई छ। छोडिदिनुहोस्, के हुन्छ नानीहरू, छोडिदिनुहोस्। बुझ्दै हुनुहुन्छ? त्यो हृदय जब पनि मान्छेभित्र पस्छ नि, त्यो व्यक्तिले त भन्न सक्छ, प्रभु म जान्छु, म जान्छु, म बरु उनीहरूको निम्ति के हुन्छ, खडा हुन्छु। मोसाले त्यही भन्ने नि हो किन भन्नुहोस् त, 32 लाख इजरायलीको लागि उसले क्रन्दन गर्दै गर्दा नि, प्रभु यदि उनीहरू मर्छ भने नि मेरो नाम पनि जीवनको पुस्तकबाट मेटिदिनुहोस्। आज त्यो खेतालाहरू चाहिएको छ, जसले केयरलेसमा होइन क्या, जसले यति साह्रो उनीहरूको निम्ति। आज तपाईँ नि मैले भन्नु खोजेको के भने नि, तपाईँ नि म यो अन्तिम दिनमा त्यो खेतालाहरू नि हामीले त्यो कार्यलाई बुझ्नु जरुरी छ। हामीले कसरी सञ्चय गर्दैछौँ? तपाईँले पाएको कुरा चाहिँ नि भाइ हेमन, यो त जस्ट फर अ फनको लागि होइन, तर यति साह्रो प्रिसियस हो। किनभने नि यशैयाको पुस्तक 61 अध्यायले भन्दैछ कि अबको दिनमा के हुँदैछ, राजाहरू चाहिँ तिम्रो अगाडि आउँदैछ।
हामीमा चाहिँ सुरु भयो भाइ, मेरो घरमा चाहिँ सुरु भइसकेको छ। हाम्रो त छिमेकीले हामीलाई सोध्दैछ, के बिना तिमीहरूले प्रार्थना गरेको, के बिना यस्तो खालके मात्रै डेली यस्तो उस्तो भन्दै थियो अस्तिसम्म। मेरो बुढियालाई पुरा कन्भिन्स गर्दै थियो त्यहाँ आन्टीले। तर एटलास्ट के भयो, हिजो मलाई भन्दै थियो प्रार्थना गरिदिन्छौ मेरो लागि, मेरो र मेरो हस्बेन्डको लागि। साह्रो गाह्रो भइरहेछ हामीलाई, साह्रो गाह्रो। मैले उसको कुरालाई सुने, थुप्रो कुरा भने, म ट्याउ ट्याउ बोल्ने मान्छेले धरि हिजो चुपचाप सुने। अनि मलाई भित्रबाट एउटै हुँदै थियो, समय चाहिँ आइसकेको रहेछ। हाम्रो ब्रदरले भन्नुहुन्छ संसारसँग एन्सर छैन, अब कोसँग एन्सर छ? चर्चसँग एन्सर छ। तपाईँले सञ्चय गरेको छ भने नि तपाईँले त्यो मान्छेलाई नि मृत्युदेखि बचाउँछ है। आमेन। तपाईँले मर्नु दिनु हुँदैन त्यो मान्छेलाई। यदि त्यो मान्छे मर्दैछ भने नि अभियसली तपाईँको अगाडि नि त्यो दर्शन त खोलिएको नि त। अन्तिम दिनको ठुलो हार्भेस्ट भनेको कसलाई थाहा छ? हामीलाई थाहा छ नि त। मलाई थाहा छ भन्नुहोस् त। अन्तिम मलाई थाहा छ, मसँग त्यो कुरो छ भने नि आज त्यो मान्छे भोकैले मर्नु हुँदैन। बुझ्दै हुनुहुन्छ? उसले भन्दैछ तिम्रो त्यहाँ ज्योतिमा मलाई पनि आश्रय देऊ। हामीले भन्दैछ ला कहाँ ज्योति, खोइ म त अन्धकार। यो अस्तिको भनेको त्यो अस्तिको त गयो, बत्तीको बिल नतिरेर भन्नु भएन। हामी त्यस्तो छैन, त्यो कुराहरू होइन। हौडे हौडे कुरा गर्छ नि कतिले, प्रभु कुरा गर्दै गर्दा कहाँ कहाँको कुरा गरे कहाँ पुरा हुन्छ नि। त्यस्तै हाम्रो पनि ज्योति भने बत्ती, धिब्री, लालटिन, ट्युबलाइट बोल्छ नि त होइन। त्यो त हौडे कुरा हो। त्यस्तो मान्छेसँग त पढ्नु भनेको छ, त्यो त तेरो हिसाबै होइन, त अलग्गै बस भनेको छ। बुझ्नुहोस् है, हामीले सञ्चय गरेको छौँ कि छैन प्रश्न त्यहाँ छ। प्रश्न कहाँ छ अरे? त्यहाँ छ भन्नुहोस् त। तपाईँले हप्ताभरि सुनेको नि भाइ सुनेर के तिमीसँग त्यो कुरो छ? भोलि आउँदै गर्दा नि तिमीले रेन्ट गरेको थियो उयो बङ्गालीले भन्दैछ भाइ मेरो निम्ति प्रार्थना गर्ने, के तिमीसँग सञ्चय गरेको त्यो वर्ड छ? के तिमीले उसको जीवनमाथि जीवनलाई बोल्न सक्छ? ए जान नमाज पढेर अर्कालाई लोन लिन, अझ एउटा रुम फ्ल्याट लियो अन्त अर्कोलाई दिएर आफ्नो पैसा बनायो भनेर दिन्छौ कि होइन? सृष्टिकर्ता परमेश्वरले चाहिँ अन्तिम दिनको लागि यो भन्दैछ के त्यो छ हामीसँग? हेर्नुहोस् है, आमोसको पुस्तक खोल्नुहोस् त। आमोसको पुस्तक 8 अध्याय, 8 अध्यायको 11 पद अनि 12 पद पढिदिनुहोस् त एकजनाले।
8:12।
8को पढ्नुभयो? सबैजनाले भेट्नुभयो? प्रकाशको अगाडितिरै छ। हजुर, यो प्रकाशमा पुग्नु पर्दैन? ठिकै छ, ठिकै छ। आमोसको 8को 11 12 अध्याय हामी जतिजनाले भेट्यो हामी पढ्छौँ ल। 1 2 3।
परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउनेछन्, जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल, न पानीको अनिकाल हो, तर परमेश्वरको वचन सुन्ने अनिकाल हुनेछ। मानिसहरू परमेश्वरका वचनको खोजीमा एक सहरदेखि अर्को सहरसम्म र उत्तरदेखि पूर्वसम्म भटक्दै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन्।
यसमा आमेन भनेको नभन्नु, कस्तो कन्फ्युज हो है वचन आउँदै गर्दा। यहाँ के भने सुरुमै परमप्रभु परमेश्वर भन्नुहुन्छ, अनि अर्को के रहेछ, यस्तो दिनहरू आउँदै छन्। मतलब त्यो दिनहरू अलरेडी सुरु के भइसकेको छ, आइसक्ने भइसकेको छ, अलरेडी ढोकामै छ। बुझ्दै हुनुहुन्छ? तर त्यो दिन एउटा के हुँदैछ, अनिकाल भन्दैछ त्यहाँ पनि। अनि त्यो अनिकाल चाहिँ के गरे, न खानाको न पानीको, दुईवटा कुरोको अनिकाल होइन। सुन्नुहोस् है, अबको संसार जहाँनिर नि संसारको एउटा हाइट चाहिँ यस्तो डरलाग्दो बढेर जाँदैछ, जहाँनिर हामीले सुन्दै थियौँ आज बिहानी पनि कि आज दुबईमा एउटा आर्टिफिसियल इन्टेलिजेन्सले एउटा यस्तो डरलाग्दो कुरालाई बनाउँदैछ कि एउटा प्यारालाइसिस मान्छे चाहिँ व्हिलचेयरमा परेको थियो, एउटा रुमबाट स्वाट्ट क्रस हुने बित्तिकै के हुँदैछ, उभिने ठाउँमा आउँदैछ। बुझ्दै हुनुहुन्छ? त्यस्तो ठाउँतिर आउँदैछ। संसार यति साह्रो माथि ज्ञानको क्षेत्रमा आउँदैछ, तर त्यही सँगसँगै अर्को के कुरो हुँदैछ भने नि अनिकाल पनि पर्दैछ। यो चाहिँ साकालको समय हो है। हेमन जति तिमीले सुन्नु पाउँदैछौ नि थुप्रो, ती पनि तिम्रै परिवारले पनि यतिको वचन चाहिँ सुन्नु पाएको छैन, यतिको सङ्गति चाहिँ भ्याउनै पाएको छैन। बुझ्दै हुनुहुन्छ ब्रदर? जति तपाईँको सम्म आइपुग्दैछ नि वचन, यतिको चाहिँ तपाईँको परिवारभित्र आइसकेको छैन। तर तपाईँलाई दिएको कारणले तपाईँद्वारा तपाईँको परिवार त बाँच्नै पर्छ। आमेन, आमेन। हामी चाहिँ त्यो युसेफको ठाउँमा आउनुपर्छ। हामीले त म युसेफ बाँचेँ भने भइहाल्यो, यो त मिश्री त हो, म हिब्रू हो, हामी भन्छौँ नि हामी क्रिस्चियन, यो कुनै कुन चाहिँ जाति होइन। मेरो प्रिय परिवार, गडली म्यानको त्यो क्यारेक्टरै होइन। गडली म्यानले त नाश गर्ने होइन, गडली म्यानले त जहिले पनि परमेश्वरको स्वरूपमा बनेको मान्छेलाई परमेश्वरमा फर्काउने काम गर्छ। आमेन। मलाकीको पुस्तकले त्यही भन्छ, पिताको मन चाहिँ पुत्रतिर, पुत्रको मन चाहिँ पितातिर। अन्तिम समयमा चाहिँ नि स्वर्ग अनि पृथ्वीको ठुलो मिलाप गराउने काम चाहिँ नि गडली म्यानको हो। आमेन। हाम्रो काम चाहिँ नि स्वर्गसँग मिलाप गराउने हो है मेरो प्रिय परिवार, जजमेन्टलको माइन्ड भनेको होइन। अनि त्यही कारण नि परमप्रभुले यो दिनमा नि दिँदैछ। विक्रम दाजु, मलाई क्षमा गर्नुहोस्, मैले त्यो कुरालाई उयस गरेँ। स्कुल कति जानुभयो हजुर?
म त कक्षा 6 सम्म आएँ।
6सम्म जानुभयो। तर आज जुन कुरो तपाईँले पढ्नु बुझ्नु पाउनु हुँदैछ, यो त डक्टर पढेको मान्छेले पनि पाउँदैन खासमा, बुझ्दै हुनुहुन्छ? स्वर्गले चाहिँ नि यति भयङ्कर रूपमा आशा गरिकन नि आज यो शिक्षाभित्र हाल्दैछ। युसुफको छेउमा अरू मन्त्रीहरू भयङ्कर भयङ्कर थिए कि थिएन भन्नुहोस् त? तर एउटा जेलखाना बसेको, बेचिएको, बन्दुवाभित्र पसेकोलाई सृष्टिकर्ताले उठाउँदैछ। त्यो दर्शनको अनुवाद गर्नु उसलाई भयङ्कर बनाउनु हो होइन। तर परमप्रभुले नि जब उसलाई त्यो वचन, त्यो राजाले देखेको सपनाको अनुवादभित्र लग्यो नि, सृष्टिकर्ता परमेश्वरले राजाको मनभित्र हालिदियो कि मिश्र देशलाई बचाउने सामर्थ्य यो छ, म त योद्वारा मिश्र देशलाई बचाउँछु। यदि युसुफले नि त्यो दिन अल्छी गरेर, ए राजा म कहाँ सक्छु, म कहाँ हो, अर्कोलाई भन्नुहोस् न, मन्त्रीलाई भन्नुहोस्। त्यो दिनमा यसलको पुस्तकले भनेको छ क्या, एक रातमा नि स्वर्गदूतले 70वटा भाषा युसुफलाई सिकाएको छ। किन मिश्र देशमा अधिकार गर्ने मान्छेहरू थियो नि 70वटा जातिका मान्छेहरू थिए। युसुफले चाहिँ आफ्नै जाति भाषा मात्रै बोल्दथे, तर उसले नि एक रातमा नि 70वटा भाषालाई सिकेको छ, स्वर्गदूतले सिकाएको छ। ऊ खडा हुँदै गर्दा कसरी स्वर्गले नि काम गर्छ भन्ने कुरालाई बुझ्नुहोस् है। हामीले नि पाएको कुरोमा हामी इमान्दार हुन्छौँ भने नि त्यो कुरोको नि भित्रको कार्य गर्ने काम चाहिँ नि स्वर्गको। हामी आज जे कुरालाई तपाईँले मैले हप्ताभरि एउटा ठुलो हार्भेस्टको भयो नि, तपाईँले नि इमान्दारसँग म पक्रिन्छु, म यो ठाउँमा उभिन्छु, म साँच्ची नै यो ठाउँको लागि एउटा खडा हुने व्यक्ति हुन्छु, म धाँधोमा उभिन्छु। तपाईँ चाहे यो समयमा तपाईँ दुबईमा बस्दै हुनुहुन्छ, सार्जामा बस्दै हुनुहुन्छ, अजमानमा बस्नुहुन्छ, तपाईँले एउटा परिवारलाई लिड गर्दै हुनुहुन्छ, तपाईँ एउटा सेवकाईमा हुँदै हुनुहुन्छ, तपाईँ त्यो ठाउँमा भएर नि तपाईँले यदि यो समयमा आउँदै गरेको नि साकललाई बुझ्दै हुनुहुन्छ नि, ग्र्याब गर्नु थाल्नुहोस्, त्यो कुरो सञ्चय गरेर नि अब यति साह्रो प्रोटेक्टिभ वेमा राख्नु थाल्नुहोस्, आफूले डेली त्यो कुरालाई एनालाइज गर्नुहोस्। किनभने अबको समय के हुँदैछ, वचनले के भन्छ, अनिकाल आउँदैछ। अनिकाल लाग्दै गर्दा के हुन्छ भनेको छ भन्नुहोस् त, एउटा समुद्रदेखि अर्को समुद्रमा नि मान्छे नि एउटा टापुदेखि अर्को टापुमा आउँदैछ। बुझ्दै हुनुहुन्छ? आउँछ है, अब समय आयो। मैले भने नि हाम्रोतिर त सुरु भइसक्यो, हाम्रो सङ्गतिमा अहिले कतिवटा सेलहरूतिर सुरु भयो। कोही बेला अचम्म अर्कै भाषा यस्तो मान्छेहरू आइपुग्छ जसको भाषा पनि मिल्दैन, केही पनि मिल्दैन। कतिपल्ट उनीहरूको भाषामा प्रार्थना गर्दा त घरि त कहाँको प्रार्थना भएको जस्तो लाग्छ घरि। तर नि परमप्रभुले अब सिकाउँदै हुनुहुन्छ। आमेन। तर एउटा होसियारीको कुरा त त्यही छ, हामीलाई एन्टरटेनमेन्टको लागि दिएको होइन यो समय। मेरो परिवार जे कुरो दिँदैछ नि त्यो कुरो चाहिँ नि अन्तिम दिनको शक्तिशाली, किनभने परमप्रभुले डिक्लेयर गर्नुभएको कुरा हो। अनिकाल आउँछ। तर के आज परमेश्वरसँग प्रश्न होला प्रभुको, के छोरी तँ खडा हुन्छस्? के तैँले तेरो बिल्डिङमा बस्ने मान्छेहरूलाई जीवनमा सार्छस् कि मृत्युमा सार्छस्? प्रश्न त्यहाँ छ। ए मरे मरोस् न, त्यो मेरा के, मेरो घर परिवार बाँच्यो भने भइहाल्यो भन्दैछ कि होइन? युसुफले भनेन क्या, राजा तपाईँ बाँच्नुहोस् भने म बाँचौँ भइहाल्यो, हाम्रो राजघराना बाँच्यो भने भइहाल्यो त, किन मिश्र देश चाहियो, त्यो त पछि होला नि त। तर युसुफलाई नि प्रभुले आज्ञा गर्दै गर्दा नि मिश्र देशको एकजना व्यक्ति पनि मरेन भन्छ है। यस्तो ठुलो यो ग्रेट हार्भेस्ट चाहिँ त्यो हो, किनभने आउँदैछ है, मैले बोलेको होइन, यही हो। अनि इजिकेल 7:26 पदलाई पनि एकजनाले पढिदिनुहोस् त, सक्यो ल। अब उसमा के लेखेको छ यसो पढिदिनुहोस् त, मैले यहाँनिर लेखेको रहेछु।
7
26 पदलाई के लेखेको छ यसो हेरिदिनुहोस् त।
विपत्तिमाथि विपत आउनेछ, हल्लामाथि हल्ला। तिनीहरूले अगमवक्ताबाट दर्शन खोज्नेछन्, पुजारीबाट व्यवस्थाको शिक्षा र धर्मगुरुबाट परामर्श
परामर्श।
परामर्श लोप
परामर्श भनेको चाहिँ सल्लाह खोज्छ भनेको नि, भन्नुहोस्, पढ्नुहोस् त।
लोप भइजानेछन्।
लोभ भनेको चाहिँ के हो? लोभ भनेको के हो? अरू हराएर जान्छ। फेरि पढिदिनुहोस्, हामी सबैजना पढौँ त। 1 2 3।
विपत्ति आउनेछ, हल्ला हल्ला, तिनीहरूले अगमवक्ताबाट दमन गर्नेछन्, उजालेहरूबाट व्यवस्थाको शिक्षा र धर्मगुरुहरूबाट लोभ भइजानेछन्।
सुन्नुहोस् है, थुप्रो कुरोले त्यो समयमा खोज्दै गर्दा नि यो कुरो सबै हराएर जान्छ। तर नि आज तपाईँ मैले अघि नै हामीले सुरु भने हामी एउटा प्रिभिलेज पुस्ता हो है, बुझ्नुपर्छ है, बुझ्नुपर्छ है, हामी प्रिभिलेज पुस्ता हो। साँच्ची नै यो दिएको छैन है। इभन राजाहरूलाई पनि आजसम्म यो कुरा खोलिएको छैन भाइ मन, तर तिमी अनि मलाई खोलिनु भनेको थियो नि, हामीलाई कस्तो माया गरेर होला, कस्तो चाहिँ प्रभुले सोचेको छ होला होइन। आज हामीले त संसारको नजरमा त हामीलाई त केही जस्तो पनि छैन नि त, होइन अन्त 3 पैसाको पनि सम्झिँदैन। अघि दिउँसो हामीले गाडी चलाउँदा होइन, मान्छेले कहाँसम्म सोच्छ भन त है। तर नि स्वर्गको परमेश्वरले चाहिँ यस्तो सोचेको छ कि हेमन्तद्वारा नि म पुरा युएलाई बचाउन सक्छु, आमेन। विमलद्वारा त म सम्पूर्ण युएलाई बचाउन सक्छु। यस्तो त्यही कारण चाहिँ यो अन्तिम दिनमा दिँदै गरेको कुरो चाहिँ यति साह्रो शक्तिशाली कुरा छ। अनि तपाईँहरूलाई म त्यही भन्छु, जे कुरो तपाईँहरूले पाउनु भयो नि यति साह्रो त्यो कुरोलाई नि अझै इन्भेस्टिगेट गर्नु थाल्नुहोस् क्या। किन समय हामी यहाँनिर छौँ, यहाँनिर छौँ है। हामी सकाले सधैँभरि यस्तै भइरहन्छ, दाजुहरू घोक्रो फुलाइरहन्छ, यिनीहरू त्यस्तै हो, बोल्ने काम त पाएको हो। हामी कतिपल्ट भन्छ नि पास्टर हो, प्रार्थना गर्नै पर्छ, उसले टाउकोमा हात राखिदिनै पर्छ, उसको त कामै त त्यही हो, के हो भने जस्तै क्या। अब सरकारी नोकर बनाउँछ भन्ने छ नि, त्यस्तै ऊ त एउटा सेवक त हो होइन मेरो परिवार। एउटा समयमा के भन्दैछ, धर्मगुरुहरूबाट पनि नि त्यो सल्लाहहरू नि सबै हराएर जान्छ। सुन्नुहोस् है, त्यो समय आउँछ है। आज जुन ठाउँमा नि तपाईँले पढ्दै पछि प्रकाश पाउँदै हुनुहुन्छ नि, एक दिन यो सबै विलिन हराइन्छ। सुन्नुहोस् है, बाइबल चाहिँ नि मुना मदनको किताब होइन है, त्यो ठाउँमा नजानुहोस् है, म बिस्तारै बुझ्छु होला, हुँदैन त्यस्तो। त्यस्तो तरिकाले गर्दै गर्दा नि 10 कन्यामा नि पाँचजना कन्यालाई के भन्यो भन्नुहोस् त, निर्बुद्धि पनि भन्यो। बुद्धिमती र निर्बुद्धि पाँचवटा कन्या केटीहरू थियो। कन्या केटीहरूभित्र नि एउटा यस्तो शब्दले छुट्याइदियो उनीहरूलाई, 5जना चाहिँ बुद्धिमती भयो, 5जना निर्बुद्धि थियो। मलाई अचम्म लाग्छ, 10जना सुतेको म फेरि घोर निन्द्रामा परेको, तर अचम्म के भयो भन्नुहोस् त, दुला आयो भनेर राति हल्ला आयो नि, झरक झुरुक सबै उठ्यो भनेको छ। 10जना उठ्यो, फेरि 9जना उठ्यो पनि भनेन। तर त्यति बेला उठ्दा त के भन्नुहोस् त, 5जनाको त तेलै थिएन। समस्या चाहिँ त्यहाँ पर्छ फेरि। सुन्नुहोस् है, जस्तै त्यो अन्तिम समयसम्म पनि के हुन्छ, मजाकै हुन्छ, चर्च गइरहेको, दशांश हालिरहेको, सबै कुरो बाइबल हेरिरहेको जस्तो लाग्छ। जुन दिन त्यो हल्ला स्वाट्ट खोलिन्छ नि, त्यही कारण त हामीले हेर्छौँ भने नि एफिसीको पुस्तकमा के कुरालाई भनेको छ भने नि, जब मानिसहरूले शान्ति अनि सुरक्षाको बारेमा भनिरहेको छ नि, त्यो स्वर्गको अचानक त्यो घटना चाहिँ यति साह्रो शक्तिको रूपमा नि विदिन अ ब्लिङ्क अफ आइजमा आइपर्छ भनेको छ। जति ठुलो नि परमप्रभुको एउटा प्रकाश खोलिँदैछ नि, सो it means के हुनुपर्छ, हामी अझै जागरुक हुनुपर्छ। किनभने तपाईँलाई थाहा छ, धिब्री बत्ती कति देख्नुभएको छ? धिब्री बत्ती देख्नुभएको छ है? बालेको घरमा बालेको धिब्री बत्तीको त्यो लास्टको त्यो मर्तो सकिन्छ नि, त्यति बेला कस्तो हुन्छ भन्नुहोस् त, इभन क्यान्डलको झुलुक्क बल्छ क्या एकपल्ट चाहिँ, त्यहीँ झ्याप्पै हुन्छ। यो पनि त्यही समयतिर आइन्छ। यो त ठुलो ज्योति, it means हामीले बुझ्नुपर्छ अबदेखि निभ्ने समय आएछ भनेर। त्यही कारण यशैयाको पुस्तक 61 अध्याय, वचन नपाएर यो बोलेको मै बुझ्दै हुनुहुन्छ। तर के छ भने नि अबको समय हामी त्यहाँ छौँ। त्यही कारण त भन्यो नि मत्तीको पुस्तकले 24 अध्यायमा आज बिहान दिवस बजारले भन्दै थियो, यदि हामीले त्यो अगमवक्ताहरूलाई हामी सबैलाई पढ्दै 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 आउँछौँ भने नि हामी कहाँनिर आइपुगेछौँ भन्ने कुरालाई हामी थाहा पाउन सक्छौँ। सो मेरो आजको रातमा पनि यही कुरा छ, हामी जुन एउटा फाइनल हार्भेस्टको यसमा छौँ, प्लिज यत्तिकै बसेर नछोडिदिनुहोस्। हप्ताभरिको छ, तपाईँहरू सङ्गति जानु भएको छैन, ग्रुपमा एउटा भोइसहरू आउँदैछ, सुनेर आफूलाई प्रिपेयर गर्नुहोस्, आफ्नो जीवनलाई टक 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 टक। म एउटा खेताला हो भने खेतालाको मेन क्यारेक्टर के हो त त्यसमा? खालि खेतालामा ब्याच लगाएर मात्रै हिँड्ने कि खेतालाले गर्नु रेस्पोन्सिबिलिटी गर्ने हो कि भन्नुहोस् त? उसले आफूलाई बनाउनु पर्यो। अनि त्यो ठाउँमा आउँदै गर्दा नि त्यो बनिने ठाउँ चाहिँ कहाँ छ भन्नुहोस् त? यो दिनमा हुँदै गरेको वचनको यो ठाउँहरू हो। जसरी यो बनिँदैछ नि, तपाईँ नि मलाई वचनले निखार्दै लान्छ। आज अल्छी लाग्ला, आज नबुझ्ला, आज के बिना पनि हाउडेको कुरा भएको जस्तो पनि लाग्ला, थुप्रो ठाउँ त्यस्तो पो भएको छ त। अनि वचन सत्य छ। आमेन। वचन सत्य छ भन्नुहोस् त। किनभने वचनले यस्तो शक्तिशाली भनेको छ मत्तीको पुस्तकमा, अन्तिम दिनमा चाहिँ नि प्रेमहरू सेलाएर जान्छ भनेको छ। मान्छेको हार्टहरू चाहिँ नि हृदयहरू कठोर हुन्छ भनेको छ। ए भन्ने समयमा आउँछ। हावाको कुरा गरोस् त सबै कहाँ कहाँ तिरी चल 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 बोल्छ। परमेश्वरको कुरा गर्न थाल्यो भने लोती मोटो हुँदै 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 आँखा डल्लो पर्दै आउँछ। हो, त्यस्तो हुन्छ। अहिले अर्काको निन्दाको, अर्काको कुनै के, अहिले सेकलाई चार पाँचवटा गाली दिनु परोस् सबै अत्तालिन्छ। तर उसैको जीवनमा जीवन बोलौँ भन्नुहोस् त, जिब्रो लडबडेर तोते बोलेर हुन्छ। किनभने त हाम्रो अर्कै ठाउँमा। सो अबको समयमा नि हामीले आफूलाई प्रिपेयर गर्नु जरुरी छ, हुन्छ। सो यो हार्भेस्टको समयमा तपाईँ म यदि खेताला हो भने नि हामीले यो समयमा परिश्रम गरौँ, किनभने समय यहाँनिर पस्दैछ है। हामी सकालको समयमा छौँ है, तर सकालको समय चाहिँ एउटा टाइम लाइन मात्रै छ है, टाइम लाइन। जुन दिन त्यसको सकिन्छ नि, तपाईँले ए उहिलेको थियो नि दाजु, त्यो छैन। आजको प्रकाश तपाईँले क्याप्चर गर्नुभयो, त्यही कारण अघि नै प्रार्थना गरेको त त्यही हो। त्यो चुहेर चाहिँ जानु हुँदैन। त्यो चुहेर गयो भने चाहिँ अबको समय गाह्रो पर्छ, किनभने अब एक दुई दिनमा कोही कोही माग्नु आउँछ हिमाल, भाइ मैले त सुनेको थिएँ तिमीसँग त जीवित येशू ख्रीष्ट छ अरे, लो येशू ख्रीष्टको यसो गरिदेऊ। दाजु येशू ख्रीष्ट त छैन, अब खानासाना त खाएर जानुहोस् भन्नु त फेरि अप्ठ्यारो कुरा हो, हो किन भन्नुहोस् त, होइन ब्रदर? प्रार्थना गरिदेऊ भन्दाखेरि ए होइन म उता मान्छेलाई कल गर्छु कि नम्बर दिन्छु कि उसको नम्बरमा कल गर्नुहोस् भन्छ नि हामी कतिजनालाई, आफूमै विश्वास नलागेर क्या, भाइ मलाई त कस्तो टाउको दुखिरहेको छ प्रार्थना गरिदिन्छु, दिपेशको नम्बर लिनुहोस् त, कति भयो अरे वाट्सएप गर्नुहोस् न, उसले त गरिदिइहाल्छ, घरमै होला उसलाई, सुशान्तलाई कल गर्नुहोस्। समय त्यस्तो होइन, बुझ्दै हुनुहुन्छ? कसैको जीवन निराश भने तपाईँको काम हो, गइकन म प्रार्थना गरिदिउँ तपाईँको लागि। आँट आउँछ? आँट आउँछ प्रार्थना गरिदिने कि अझै म अगुवा झन् तपाईँको पछाडि ढाड पछाडि उभिनुपर्छ? नभए फोन नम्बरहरू भन्नुहोस् है, म दिन्छु तपाईँहरूलाई, अगुवाहरूको को कसो छैन हो, साँच्चै इमेल आइडीहरू पनि दिन्छु। उता दाजुहरूको चाहिन्छ कि यताको चाहिन्छ कि कता कताको भन्नुहुन्छ। तर यदि यो दिनमा परमप्रभुमा तपाईँले बुझ्दै हुनुहुन्छ नि, त्यो अन्तिम दिनको खेताला दे म हो। आमेन। त्यो खेताला म हो भन्नुहोस् त, मलाई दिएको जिम्मेवार हो भन्नुहोस् त। आमेन, आमेन। Thank you, thank you प्रभु येशू ख्रीष्ट। एकछिन मुख खोलिकन नि प्रभुलाई धन्यवाद दिन थाल्नुहोस्। अनि आज जे कुरो तपाईँले सुन्नुभयो नि, त्यो सुन्दै गरेको कुरोलाई नि प्रभुलाई फेरि पनि भन्नुहोस्, प्रभु यसलाई अझै बुझ्न दिनुहोस् मलाई, म यति मात्रै त होइन, अझै बुझ्न चाहन्छु, अझै तपाईँको आत्माले मलाई सिकाउनुहोस्, अझै तपाईँको आत्माले मलाई डोर्याउनुहोस्, अझै म तपाईँमा बनिन चाहन्छु, अझै म निखारिन चाहन्छु, अझै म त्यो साइनिङ हुन चाहन्छु प्रभु, मलाई अझै मस्काउनुहोस्। Thank you, thank you, thank you. मुख खोल्दै प्रभुलाई आज अझै आदर गर्दै धन्यवाद दिन चाहन्छु।